माटोको माया बिर्सेर यहाँ ओ बाँचेर के पो सार, पहाडकी रानी दार्जिलिङलाई माया छ बारम्बार। माटोको माया देउराली पाखा भिजाउँछ आँखा, तिमीले आज बिर्सेमा आँखी हिमाल मुस्काइदिन्छ। तिमीले आज सम्झेमा छोडेर कतै नजाऊ नजाऊ, छोडेर कतै नजाऊ नजाऊ। दुहेर भन्छ पाँचथरी सम्हालिदिउँला पैताला तिम्रो छेकेर भन्छ चियाबारी।
नमस्कार। र आज विशेष वर्तमान चियाबारीको स्थिति विषय लिएर जीएनएलएफ सेन्ट्रल कमिटीको कार्यालयमा आज एउटा हाम्रो एचपीडब्ल्युको तत्त्वावधानमा एउटा संयुक्त सभा आयोजना गरियो र यस सभामा हाम्रो जीएनएलएफ पार्टीका केन्द्रीय अध्यक्ष श्री मन घिसिङज्यू लगायत हाम्रो सेक्रेटरी जेनरल श्री एनबी छेत्रीज्यू सर, तिनवटा ब्रान्चका प्रेसिडेन्ट सेक्रेटरी, एचपीडब्ल्युका महासचिव, सचिव, विभिन्न ब्रान्चका प्रतिनिधिगण, समष्टि साथै शाखा प्रशाखाका प्रतिनिधिवर्ग पनि उपस्थित थिए। र आजको सभामा दार्जिलिङ पहाडमा 20% बोनस विषय लिएर जुन एउटा जटिल स्थिति पैदा भएको विषयमाथि धेरै छलफल गरियो अनि यस स्थितिबारे सृष्टि भएको अनि यस स्थितिबाट उब्जिएको समस्याहरू अनि श्रमिक वर्गले भोग्नु परेको समस्याहरू र त्यो सबै विषयमाथि व्यापक चर्चा भयो। अनि एचपीडब्ल्युले पार्वतीय श्रमिक समन्वय मञ्चमा रहेर जुन भूमिका निभाउँदै आएको, एक दिनको बन्द, 2 तारिकको श्रमिक भेला अनि पहिलेदेखि नै चल्दै आएको चियापत्ती फ्याक्ट्रीमा रोकेर राखेको अनि गेट सभाहरू हुँदै गरेको सबै विषयहरूमा व्यापक चर्चाहरू भयो। अनि यस सभामा सबैको सल्लाह मसौराहरू पनि लिने काम भयो। अनि सबैको सल्लाह मसौरा अनुसार श्रमिकहरूलाई आउने चाडबाडको विषयलाई पनि ध्यानमा राख्दै अनि जुन चाहिँ लेबर मिनिस्टरलाई लेखेको चिठी अनि त्यस चिठीको प्रत्युत्तर लेबर मिनिस्टरबाट आएको हिजोको दिनमा त्यो चिठीमाथि पनि चर्चा भयो। अनि साथसाथै आज समन्वय मञ्चको सभामा निर्णय भएको विषयहरूलाई पनि लिएर आज हाम्रो सभामा सबै प्रतिनिधिगणलाई यो एउटा जानकारी दिने काम पनि भयो कि भोलिको 7 तारिकको हाम्रो जुन चाहिँ दागापुर स्थित श्रमिक भवनमा धरना दिने कार्यक्रम थियो र एडिसनल लेबर कमिसनरलाई, र त्यो धरनाको कार्यक्रमलाई पनि अहिले स्थगित राखिएको पनि हामीले जनायौँ। र त्यो स्थगित राखेको कारण, त्यसको मुख्य कारण चाहिँ के हो भन्दा जुन लेबर मिनिस्टरबाट हामीलाई एउटा औपचारिक रूपमा एउटा पोजिटिभ एउटा उहाँले हामीलाई प्रत्युत्तर दिनुभएको छ कि 6 तारिक नोभेम्बरको दिन 20% बोनस विषय लिएर उहाँले सभा डाक्नु भएको छ कलकत्तामा। अनि त्यो उहाँको चिठीमा एउटा यो पनि उल्लेख गरेको छ कि जुन चाहिँ 6 तारिकको मिटिङ डाकेको छ र त्यसले गर्दा सबै सबै चियाबारीहरूमा शान्ति श्रृङ्खला पनि कायम गर्ने उहाँले त्यो चिठीमा जनाउनु भएको छ, पर्ने हुन्छ। र त्यसै कारण चाहिँ हामी आज यस भिडियो मार्फत सबै सबैलाई अनुरोध गर्छौँ कि तपाईँहरूले पनि सबै सबै बगानहरूमा सामान्य स्थिति कायम गर्ने, शान्ति श्रृङ्खला बनाएर राख्ने हामी तपाईँहरूलाई अनुरोध गर्दछौँ। अनि त्यो 6 तारिक नोभेम्बरको जुन चाहिँ मिटिङ डाकेको छ र त्यो मिटिङ डाके तापनि हाम्रो 20% जुन चाहिँ लडाइँ छ यो जारी रहन्छ। अनि यसलाई अझ तीव्र पार्नको निम्ति हामीले समन्वय मञ्चमा जुन चाहिँ सभा भएअनुसार हामी प्रत्येक चियाबारीबाट हाम्रो श्रमिक एउटा म्यान्डेट सङ्ग्रह गर्नुको निम्ति प्रत्येक श्रमिकको हस्ताक्षर कि 20% बोनस चाहिँ दिनुपर्छ भन्ने एउटा डिमान्डलाई हामी हस्ताक्षर लिएर त्यो मिटिङमा हामी गएका हुनेछौँ। अनि त्यस मिटिङमा हामी श्रम मन्त्रीलाई पनि श्रमिकको पक्षबाट त्यही अनुरोध राखेका हुन्छौँ कि जुन चाहिँ 20% डिमान्ड छ श्रमिकहरूको र श्रमिकहरूको हितको निम्ति श्रम मन्त्रीले पनि त्यो कुरोलाई कन्सिडर गरेको हुनुपर्छ भन्ने हामी राखेका हुन्छौँ। र आजको सभामा हामीले जे जति विषयहरू छलफल गऱ्यौँ र त्यस कुरालाई हामीले हाम्रो प्रत्येक शाखा प्रशाखाका प्रतिनिधिहरूलाई पनि यो कुरो जनाउनलाई हामीले जुन कुरो आज जनाएका छौँ तपाईँहरूले त्यस कुरोलाई पालन गरेर आफ्नो आफ्नो क्षेत्रमा शान्ति श्रृङ्खला कायम गरेर स्थितिलाई सामान्य बनाइदिने अनुरोध गर्दछौँ। यति भन्दै मेरो भनाइलाई अन्त गर्दछु।